ल है, मकै दोहोरे यसरी गरिँदैछ है गाइजहरू। हाम्रो आम्चोक गाउँपालिका 3 सुमाराङ अन्तर्गत अब मकै दोहोऱ्याइ धमाधम। आज छुट्टीको दिन म्याडमले थाल्नु भएको छ। घाम पनि हल्का राम्रै छ। यता बिउ, यता बिउ, यता बङ्गुर सुतिरहेछ आरामले। यहाँ बङ्गुर सुतिरहेछ आरामले गर्दै। बङ्गुर यहाँ सुतिरहेछ। झिँगाहरू दुःख दिँदैछ। झिँगासम्म मारिदिनु पर्यो बिचरालाई। यो डाँठहरूले दुःख दिँदै रहेछ क्या। बिचरा। यो डाँठले दुःख दिँदो रहेछ क्या। यत्रो भुत्ला भने कस्तो आउँदैछ हौ? हरामीहरू। बिचरा डाँठहरूले दुःख दिँदैछ। ल है, मकै दोहोरे गर्नुहुँदैछ है म्याडमले। ल हेर्नुहोस् गाइजहरू, यसरी यसरी मकै दोहोरे हुन्छ हाम्रो। अलिकति लेक पनि होइन, बेसी पनि होइन, ठिक्क बिच खण्ड हाम्रो, बिच पहाडी। जस 1550 लगभग हाराहारीमा यहाँ हाम्रो उचाइ छ, मध्य पहाडी भएको। ल, आज 2073 सालको असार महिनाको आज चाहिँ नि 7 गते दोहोरिँदैछ। अब बिहानभरि गोडमेल गरेको, यसरी गोड्नुपर्छ। यसरी गोडेपछि मात्रै झारै झार यसबाट उम्रेर खतम भयो। बिहानभरि गरेर दिउँसो चाहिँ अब मेरो लगाएको छ है गाइजहरू। ल, यसरी गरिरहेछ। ल, यसरी, यसरी अब यसरी खन्नुपर्छ चाहिँ नि। गाइजहरू, यसरी खन्नुपर्छ चाहिँ नि। ए, अलिकति पर्छ। मेरो झोलो पनि के हुन्छ हौ? यसरी खन्नुपर्छ दोहोरे राम्रो तरिकाले। खनेन भने फल्दैन मकै। हाम्रोमा धेरै मिहिनेत गर्नुपर्छ, मधेसमा जस्तो होइन। मधेसतिर चाहिँ खासै त्यति मिहिनेत गर्नु पर्दैन, जोतेर पनि हुन्छ होइन। तर हाम्रोतिर पनि जोत्न थालिसक्छन्। माथिल्लो घरका मेरो दाजुहरूले जोतेर दोहोरे गर्नुभयो एकहोरे पनि। हामी चाहिँ अब के गर्नु, धेर खेती गरिन होइन, यसो अलिअलि एक्सर्साइजको लागि अर्ग्यानिक खाउँ भनेर मात्रै गरेको है हजुर। अर्ग्यानिकको लागि मात्रै गरेको। ल है गाइजहरू, आज घाम लागिरहेको छ, राम्रो छ। ल ठिकै छ है, मकै पनि राम्रै छ, हावाले खाएन भने। ल।
छोटो भिडियो है हजुर, यो आजको लागि छोटो भिडियो। ल मकै राम्रै छ यसपटक हल्का। मेरो अगरउडको बोटहरू पनि यत्र यत्र भइसक्यो। अगरउड ल अब बिस्तारो सबै यहाँ बिरुवा लाउने हो, गर्ने मान्छे छैन। अब हामी बुढाबुढी मान्छेहरू घरमा, केटाकेटीहरू सहरमा, अब के गर्नु त, गाह्रो छ। यस्तो भित्र काम गर्नुपर्छ, छुट्टीको दिन पनि के गर्नु। ल यसरी छ है गाइजहरू। तराईमा भए पो पङ्खा चलाउँदै टिभी हेर्दै बस्नु, यहाँ त पङ्खा चलाउनु पनि
यहाँ त अक्सिजन बोट बिरुवाको पङ्खा।
अक्सिजनै छ। अब प्राकृतिकले दिएको अक्सिजन छ, कृत्रिम अक्सिजन चाहिँदैन, काम गर्नु नि सकिन्छ। तराईमा त यतिखेर यस्तो घाम लाग्यो बेला त काम गर्नु सकिन्छ कि सकिन्छ म्याडम?
सकिँदैन,
सकिँदैन नि। राति सुत्नु त गाह्रो छ।
सकिँदैन खुल्ला ठाउँमा हो नि।
यहाँबाट त बस्ने ठाउँ त राम्रो हो नि त, तर मान्छे सबै तराई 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 नै सब तराई हुने ठाउँमा सबै जान्छन्।
कस्तो यसो।
आफू त अब किन्न नि सकिएन, केटाहरू जान्छन् होला पछि, हामी त अब यसै यतै हो। स्वच्छ पानीमा, स्वच्छ हावामा, स्वच्छ ठाउँमा जन्मेकै स्वच्छ ठाउँमै बस्ने, यसो अन्तिम स्वर्गमा पनि पहाडमै बस्ने भन्ने निर्णय पो गरिसक्यो। अब यसो बस्ने ठाउँ चाहिँ अब बनाउनु पर्नेछ पहिल्यै बरु चट्टसँगले, अनि पछि छोराछोरी केटाकेटीहरूलाई नि राम्रो हुन्छ होइन।
हजुर।
चट्ट बनाउने हो। शहीद भूमि धनकुटामा पनि त्यस्तै बनाएको छ नि अगाडि नै, त्यहाँ मैले हेरिरहेको थिएँ युट्युबमा। हामी पनि त्यस्तै बनाउने चाहिँ निलो गरिँदैछ गाइजहरू। त्यो राम्रो हो कि नराम्रो हो? स्वर्ग हुनुभन्दा अगाडि नगर्नु भन्छन् कोही कोही कर्मीहरू, म चाहिँ त्यो गर्ने हो।
गाइस, तपाईँ चाहिँ स्वर्गको संसार बनाउनु भनेर सोच्नु हुँदैछ?
म चाहिँ पहिले स्वर्गको घर बनाउने, अनि स्वर्ग भइसकेपछि अब इष्टमित्र नल नाता कुटुम्बहरूले पनि दुःख पाउँदैनन्, खन्न नि पर्दैन, चट्ट त्यहाँ लगो राखो बस, आफ्नो काजक्रिया गर्छन्, बस सक्यो। दुःख भएन नि त, पार्टी पौवा मरेर हाल्नु नि परेन नि त।
हाल्नु परेन।
ल त यति भन्दै आजको लागि बिदा।